सम्पूर्ण साथीहरूलाई यस युट्युब च्यानलमा स्वागत छ। मिति 2081 असारको 7 गते शुक्रबार केयर काठमाडौँले कोशी प्रदेश लोकसेवा विशेष वन रक्षक तहको लागि लिगेको नमुना परीक्षामा सोधिएका प्रश्नहरूको फिडब्याक लिएर म हजुरहरूमा आइसकेको छु। आउनुहोस्, यस भिडियोमा हामी तपाईलाई सोधिएका 30 वटा प्रमुख प्रश्नहरूको उत्तर खोज्ने प्रयास गरौँ। त साथीहरू, हजुरहरूलाई 1 नम्बरमा सोधिएको थियो, राष्ट्रिय बाघ संरक्षण समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? प्रधानमन्त्री, वन मन्त्री, वन सचिव, निर्देशक राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग भनेर तपाईँलाई प्रश्न सोधिएको थियो। त हेर्नुहोस् साथीहरू, राष्ट्रिय बाघ संरक्षण समितिको अध्यक्ष चाहिँ प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू हुने व्यवस्था रहेको छ। त्यस्तै 2 नम्बरमा सोधिएको थियो, कोशी प्रदेशमा कतिवटा संरक्षित क्षेत्रहरू रहेका छन्, प्रोटेक्टेड एरियाजहरू कोशी प्रदेशमा कतिवटा छन् भनेर सोधेको छ। 2, 3, 4 र 5 भन्ने अप्सन दिएको छ। त हेर्नु साथीहरू, कोशी प्रदेशमा दुईटा राष्ट्रिय निकुञ्ज, एउटा संरक्षण क्षेत्र र एउटा तपाईँको वन्यजन्तु आरक्ष गरेर 4वटा के छ त संरक्षित क्षेत्रहरू रहेका छन्। 3 नम्बरको प्रश्न हेर्नुहोस्, तलको मध्ये कुन बेठिक छ? चितवन राष्ट्रिय निकुञ्ज बेठिक छ कि कञ्चनजङ्घा राष्ट्रिय निकुञ्ज बेठिक छ कि मकालु वरुण राष्ट्रिय निकुञ्ज लेखेको बेठिक छ कि बर्दिया राष्ट्रिय निकुञ्ज लेखेको बेठिक छ होला? त हेर्नु साथीहरू, यसको सही उत्तर के हुन्छ? कञ्चनजङ्घा राष्ट्रिय निकुञ्ज गलत छ। किन? कञ्चनजङ्घा राष्ट्रिय निकुञ्ज नभइकन संरक्षण क्षेत्र हो साथीहरू। 4 नम्बरको प्रश्न, गस्ती जाँदा कस्तो पोसाक लगाउनु पर्छ? रातो रङ्गको, चकिलो पोसाक, अत्तर छर्किएको या कुनै पनि होइन? त हेर्नु साथीहरू, हामीले सकेसम्म गस्ती जाँदा यस्ता कपडाहरूलाई निषेध गर्नुपर्छ। 5 नम्बरको प्रश्न, अभियुक्तको खान तलासी गर्दा बरामद भएका सामानहरूको के गर्नुपर्छ? खाल्डो खनी गाड्नु पर्ने हो कि सूची तयार गरी राख्नुपर्छ भन्ने हो कि तत्काल जलाउनु पर्ने हो कि निजको आफन्तलाई जिम्मा लगाउनु पर्ने होला साथीहरू? त हेर्नुहोस्, यस्तो अवस्थामा हामीले सर्वप्रथम ती सामानहरूको सूची तयार गरेर राख्नुपर्ने हुन्छ। 6 नम्बरको प्रश्न, अधिकार प्राप्त अधिकारीबाट लिखित अनुमति नलिई राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार तलका मध्ये कुन वन्यजन्तु कसुर होइन भनेर भनेको छ। वन्यजन्तुको शिकार गर्नु वा अखेटो पार ओसार पसार गर्नु चाहिँ वन्यजन्तु कसुर होइन कि घरपालुवा जीवजन्तु वा पंक्षी चराउन वा पानी खुवाउनु चाहिँ तपाईँको वन्यजन्तु कसुर होइन कि हात हतियार खार खाजना वा विष साथमा लैजान वा प्रयोग गर्न चाहिँ वन्यजन्तु सम्बन्धी कसुर होइन त, अपराध होइन त, लिखित अनुमति नलिकन। त यदि लिखित अनुमति नलिकन हामीले यी मध्येमा केही पनि कुराहरू गर्यौँ भने यो सबै के हो त? वन्यजन्तु कसुर हो। प्रश्नले कुन होइन भनेको छ त कुनै पनि होइन भन्नाले सबै चाहिँ कसुर हो भन्ने चाहिँ हामीले बुझ्नु पर्यो साथीहरू। 7 नम्बरको प्रश्न, वन ऐन 2076 बमोजिम 1 वर्षसम्म कैद सजाय हुने कसुर सम्बन्धी मुद्दाको अनुसन्धान तथा तहकिकात कसले गर्ने व्यवस्था रहेको छ भनेर प्रश्न सोधेको छ। नेपाल सरकारको कर्मचारीले हो कि प्रदेश सरकारको कर्मचारी हो कि स्थानीय सरकारको कर्मचारी हो कि माथिका सबै हो त साथीहरू? र हेर्नुहोस्, 1 वर्षसम्मको कैद सजाय छ भने चाहिँ यसलाई कसले हेर्छ साथीहरू? प्रदेश सरकारको कर्मचारी। र 1 वर्षभन्दा माथिको कसुरको चाहिँ अनुसन्धानको तहकिकात कसले गर्छ? नेपाल सरकारको कर्मचारीले गर्ने भनेर वन ऐन 2076 प्रष्ट रूपमा लेखेको छ। 8 नम्बरको प्रश्न, कोही व्यक्तिले आवाद नजिकको राष्ट्रिय वन फाँडेर छाप्रो बनायो भने सो व्यक्तिलाई कति सजाय हुने प्रावधान रहेको छ भनेर तपाईँलाई प्रश्न सोधेको छ। 5 वर्षसम्म कैद, 1 लाखसम्म जरिवाना, माथिका दुवै हुन सक्छ या कुनै पनि होइन होला साथीहरू। त यो अतिक्रमणसँग सम्बन्धित कुरा भयो। यदि कसैले कुनै पनि तरिकाले राष्ट्रिय वन क्षेत्रमा अतिक्रमण गर्छ भने त्यस्तो अवस्थामा वन ऐनले 5 वर्षसम्म कैदको सजाय वा 1 लाख रुपैयाँसम्म जरिवाना वा दुवै हुन सक्ने व्यवस्था गरेको छ। त्यसको साथी यसको सही प्रश्न के उत्तर के हुन्छ? माथिका दुवै हुन सक्छ। 9 नम्बरको प्रश्न, वन ऐन 2076 को कुन दफाले वन अपराध अथवा कसुर बारेमा उल्लेख गरेको छ? दफा 47, 48, 49 र 50 भनी तपाईँलाई दिएको छ। कसुरसँग सम्बन्धित व्यवस्था दफा 49ले गरेको छ।
10 नम्बरको प्रश्न, सामुदायिक वनमा पर्यटन प्रवर्धन कार्यविधि कहिले जारी गरियो भनेर भनेको छ। 2073 साल, 2075 साल, 2077 साल र 2079 साल भनेर भनेको छ। सामुदायिक वनमा पर्यटन प्रवर्धनसँग सम्बन्धित कार्यविधि चाहिँ 2075 सालमा जारी गरिएको थियो। 11 नम्बरको प्रश्न, कोशी प्रदेश वन नियमावली 2080मा कतिवटा अनुसूचीहरू रहेका छन् भनेर प्रश्न सोधेको छ। हेर्नुहोस्, कोशी प्रदेशको वन नियमावली 2080मा 64वटा अनुसूचीहरू रहेका छन्। 12 नम्बरको प्रश्न, प्रदेश नम्बर 1 प्रदेश वन ऐन 2077 अनुसार संरक्षित सिमसार र तालतलैया क्षेत्र कसले घोषणा गर्न सक्ने प्रावधान छ भनेर सोधेको छ। अप्सनमा तपाईँलाई नेपाल सरकार, सङ्घीय वन तथा वातावरण मन्त्रालय, प्रदेश सरकार या त पर्यटन वन तथा वातावरण मन्त्रालय कोशी प्रदेश भनेर दिएको छ। अब हामीले तपाईँको प्रदेश नम्बर 1 को प्रदेश वन ऐन हेर्ने हो भने चाहिँ पर्यटन वन तथा वातावरण मन्त्रालयले चाहिँ संरक्षित सिमसार र तालतलैया क्षेत्र घोषणा गर्न सक्ने प्रावधान राखेको छ साथीहरू। 13 नम्बरको प्रश्न हेर्नुहोस्, वन ऐन 2076 ले डिभिजनल वन अधिकृतलाई दिएको विशेष अधिकार के हो भनेर भनेको छ। अभियुक्तलाई पक्रन सक्ने चाहिँ विशेष अधिकार हो कि, दोषीलाई कानुनी कारवाही गर्न सक्ने चाहिँ विशेष अधिकार हो कि, कसुरदारलाई तोकिएको अवस्थामा घुँडामुनि लाग्ने गरी गोली चलाउन आदेश दिन सक्ने अधिकार चाहिँ विशेष अधिकार हो कि, कसुरदारलाई तोकिएको अवस्थामा मार्ने उद्देश्यले गोली चलाउन आदेश दिन सक्ने अधिकार चाहिँ विशेष अधिकार होला साथीहरू। त हेर्नुहोस्, यसको विशेष अधिकार भनेको वन ऐनले गरेको छ। यसको ग नम्बर भन्नाले कसुरदारलाई तोकिएको अवस्थामा घोडा मुनि लाग्ने गरी मात्र गोली चलाउन आदेश दिन सक्ने अधिकारलाई वन ऐनले डिभिजन वन अधिकृतलाई दिएको विशेष अधिकार हो। 14 नम्बरको प्रश्न, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना, लगानी बोर्डबाट लगानी स्वीकृत भएको योजना र राष्ट्रिय गौरवको आयोजनालाई वन क्षेत्र प्रयोग गर्न दिन कसको निर्णय आवश्यक पर्छ भनेर भनेको छ। नेपाल सरकारको निर्णय हो कि, प्रदेश सरकारको निर्णय हो कि, सङ्घीय संसदको हो कि, प्रदेशको संसदको होला, सभाको होला त साथीहरू? हेर्नुहोस्, वन ऐनको दफा 42 ले यसको बारेमा व्यवस्था गरेको छ। हामीले त्यहाँ हेर्ने हो भने चाहिँ नेपाल सरकारको निर्णय आवश्यक पर्छ। दफा 41 42 मा यसको प्रावधान राखिएको छ। 15 नम्बरको कुरा हेर्नुहोस्, वन ऐन अनुसार तलका मध्ये कुन गैरकाष्ठ वन पैदावार होइन भनेर भनेको छ? जडीबुटी, आखेटो पहाड, काठ या चराको प्वाख। त गैर काष्ठ भनेको छ, काठ बिनाको वन पैदावार भने हो, त्यसकारण यसको सही उत्तर काठ पनि हुन आउँछ। 16 नम्बरको प्रश्न, वन जङ्गल अतिक्रमण, वन पैदावार हानि नोक्सानी र चोरी हुन नदिन डिभिजन वन कार्यालयमा तलका मध्ये कुन सुरक्षाकर्मी परिचालन गरिन्छ भनेर सोधेको छ। नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र वन रक्षक या माथिका सबै। त्यसको सही उत्तर के हुन्छ साथीहरू? सशस्त्र वन रक्षक त्यसको सही उत्तर हुन्छ। 17 नम्बरको प्रश्न, वन तथा भू संरक्षण विभागमा कतिवटा महाशाखाहरू रहेका छन्? त हेर्नुहोस्, वन तथा भू संरक्षण विभागमा 3वटा महाशाखाहरू रहेका छन्। त्यस्तै 18 नम्बरको प्रश्न, डिभिजन वन कार्यालय भोजपुरमा कतिवटा शाखाहरू रहेका छन्? 2, 3, 4 र 5 भनेको छ। यदि हामीले डिभिजन वन कार्यालय भोजपुरको सङ्गठन संरचना हेर्ने हो भने त्यहाँ चाहिँ 3वटा शाखाको व्यवस्था गरिएको छ। 19 नम्बरको प्रश्न, पर्यटन वन तथा वातावरण मन्त्रालय कोशी प्रदेशमा कतिवटा महाशाखा रहेको छ भनेर भनेको छ। 3, 4, 5 र 6। त हेर्नुहोस्, मन्त्रालय कोशी प्रदेशको वन तथा वातावरण मन्त्रालयमा 4वटा महाशाखाहरू रहेका छन्। 20 नम्बरको प्रश्न हेर्नुहोस् है, वन्यजन्तुको उद्धार गरी ढुवानी गर्दा प्रयोग गरिने खोर कस्तो हुनुपर्छ त? वन्यजन्तु उभिँदा खोरलाई उचाइ कम्तीमा, खोरको उचाइ कम्तीमा 5 सेन्टिमिटरको खाली हुनुपर्ने हो कि, वन्यजन्तुको भित्री भाग वन्यजन्तुलाई घाउ चोटपटक लाग्ने गरी चिल्लो हुनुपर्ने हो कि, खोर जनावर घुम्न फर्किन मिल्ने खालको हुनुपर्छ कि, खानापानी आदिको लागि खोरभित्र मात्र राख्न मिल्ने हुनुपर्छ भनेर सोधेको छ। त हेर्नुहोस्, यसको सही उत्तर के हुन्छ साथी? यसको सही उत्तर खाना पानी आदिको लागि खोरभित्र राख्न मिल्ने चाहिँ हुनुपर्छ है, मिल्ने चाहिँ हुनुपर्छ। वन्यजन्तु घुम्न मिल्ने खालको हुनु हुँदैन होइन, अनि चोटपटक लाग्ने गरी त होइन नि त, चोटपटक नलाग्ने गरी चाहिँ चिल्लो हुनुपर्ने है। यो 5 सेन्टिमिटर होइन, 10 सेन्टिमिटरको खाली ठाउँ हुनुपर्छ। तसर्थ यसको सही उत्तर के हुन्छ साथीहरू? घ नम्बर हुन आउँछ। 21 नम्बरको प्रश्न, वन्यजन्तु उद्धार गर्ने क्रममा वन्यजन्तुको मृत्यु भएमा के गर्नुपर्छ? छाडेर भाग्नुपर्ने हो कि, प्रहरीलाई खबर गर्नुपर्ने हो कि, पशु चिकित्सकबाट पोस्टमार्टम गरी फोटो सहितको मुचुका खडा गरी अभिलेख राख्नुपर्ने हो कि, राष्ट्रिय निकुञ्ज तथा वन्य संरक्षण विभागलाई जिम्मा लगाउने? त साथीहरू, यसको सही उत्तर पशु चिकित्सकबाट पोस्टमार्टम गरी फोटो सहितको मुचुल्का खडा गरी अभिलेख चाहिँ हामीले राख्नुपर्ने हुन्छ। 22 नम्बरको प्रश्न, डाँड गरेको 15 मिनटसम्म तलका मध्ये के गर्नुपर्छ? वन्यजन्तुको नाप लिने पर्ने हो कि, वन्यजन्तुको आँखा र कान छोप्नु पर्ने हो कि, वन्यजन्तुको तापक्रम जाँच गर्नुपर्ने हो कि, कुनै पनि होइन त साथीहरू। त हेर्नु साथीहरू, 15 मिनटसम्म हामीले केही गर्नु हुँदैन है, केही उसको सही उत्तर कुनै पनि हुँदैन। 23 नम्बरको प्रश्न, नेपालमा पाइने कति प्रजातिका वनस्पतिहरू साइटिजको अनुसूची 3 मा समावेश गरिएको छ? अनुसूची 3 मा, साइटिजको अनुसूची 3 मा नेपालमा पाइने कति प्रजातिका वनस्पतिहरू भनेको छ। हामीले हेर्ने हो भने कति प्रजातिका साथीहरू? 4 प्रजातिको वनस्पतिहरूलाई, नेपालको 4 प्रजातिका वनस्पतिहरूलाई साइटिजको अनुसूची 3 मा उल्लेख गरिएको छ। साइटिजका अनुसूची 2 मा कस्ता वन्यजन्तुहरू राखिएका छन् त? लोप हुने स्थितिमा पुगेका वन्यजन्तु राखिएको हो कि लोप हुने स्थितिमा पुगी नसकेको तर तिनको व्यापारलाई समयमा नियमन र नियन्त्रण नगर्ने हो भने निकट भविष्यमा लोप हुन सक्ने अवस्थामा रहेका खालको वन्यजन्तु हो कि कुनै देश वा पक्ष राष्ट्रले आफ्नो राष्ट्रको कुनै प्रजातिको व्यापार नियमन एवं नियन्त्रण गर्नुपर्ने आवश्यकता महसुस गरेमा त्यस्ता प्रजाति हो कि कुनै पनि होइन त साथीहरू। हेर्नु साथीहरू, लोप हुने स्थितिमा पुगिसकेको तर तिनको व्यापारलाई समयमा नियमन र नियन्त्रण नगर्ने हो भने निकट भविष्यमा लोप हुन सक्ने अवस्थामा पुगेका वन्यजन्तुलाई हामीले अनुसूची 2 मा राख्ने गर्छौँ। 25 नम्बरको प्रश्न हेर्नुहोस्, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को तलका मध्ये कुन दफाले संरक्षित वन्यजन्तुको बारेमा उल्लेख गरेको छ? दफा 9, दफा 10, दफा 11, दफा 12। यदि निकुञ्ज ऐन हेर्नुहुन्छ भने दफा 10 मा संरक्षित वन्यजन्तुको बारेमा उल्लेख गरिएको छ। 26 नम्बरको प्रश्न, शिलाजितलाई विदेश निकासी गर्न कसको स्वीकृति आवश्यक पर्छ भनेको छ? वनस्पति विभाग, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, वन तथा भू संरक्षण विभाग या त जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड। साथीहरू, स्वीकृति चाहिँ वन तथा भू संरक्षण विभागको आवश्यक पर्ने गर्छ। 27 नम्बरको प्रश्न, नेपालभित्र प्रशोधन गरी सार तत्त्व निकास गरेर मात्र विदेश निकासी गर्न पाइने जडीबुटीको सङ्ख्या कति छन् भनेको छ? 6, 7, 8 र 9। त तपाईँले नेपालमा राजपत्र सूचना प्रकाशन गरेर यसको सूचना प्रकाशन गरिएको थियो। त्यो राजपत्रलाई तपाईँले हेर्नुहुन्छ भने त्यहाँ 7 प्रकारको वन पैदावारहरूलाई अथवा जडीबुटीहरूलाई चाहिँ विदेश निकासी गर्नको लागि चाहिँ सार तत्त्व निकालेर मात्रै चाहिँ निकाल्ने भनेर चाहिँ उल्लेख गरेको अवस्था छ साथीहरू। 28 नम्बरको प्रश्न, नेपालबाट कुटकी पनि पिक्रोराइजा स्क्रोफुलारिफ्लोरा विदेश निकासी गर्न कुन निकायको सिफारिसको आवश्यक पर्छ भनेर तपाईँलाई भनेको छ। अप्सन एमा तपाईँको वनस्पति विभाग, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, वन तथा भूसंरक्षण विभाग या जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड। यसको सही उत्तर के हुन्छ साथीहरू? सही उत्तर वनस्पति विभागको चाहिँ सिफारिसको आवश्यक पर्छ कुटकीको हकमा। 29 नम्बरको प्रश्न, आइयुसिएनको पुरा रूप के हो? International on Union for Conservation of Nature, International Union of Conservation for Nature, International Union for Conservation of Nature, International Union on Conservation of Nature. यसको सही उत्तर के हुन्छ साथीहरू? International Union for Conservation of Nature यसको के हो त? सही उत्तर हुन आउँछ साथीहरू। अर्को प्रश्न 30 नम्बरको प्रश्न, कस्तो प्रजातिलाई प्रकृतिबाट लोप भएको मानिन्छ? इङ्ग्लिसमा एक्सटिङ्क्ट इन वाइल्ड भन्छौँ। कुनै प्रजातिको वंश पूर्ण रूपमा नाश भएकोलाई चाहिँ एक्सटिङ्क्ट इन वाइल्ड भन्ने हो कि, कुनै प्रजातिको उसको प्राकृतिक क्षेत्र बाहिर र केवल कृत्रिम वातावरणमा रहेको छ भने मात्रै एक्सटिङ्क्ट इन वाइल्ड भन्ने हो कि, निकट भविष्यमा दुर्लभ सूचीमा पर्न सक्ने अवस्थामा रहेका प्रजातिलाई चाहिँ एक्सटिङ्क्ट इन वाइल्ड भन्ने हो कि, व्यापक रूपमा फैलिएका वा अधिक सङ्ख्यामा भएका प्रजातिलाई चाहिँ एक्सटिङ्क्ट इन वाइल्ड भन्ने होला। साथीहरूको सही उत्तर के हुन्छ? कुनै प्रजाति उसको प्राकृतिक क्षेत्र बाहिर र केवल कृत्रिम वातावरणमा मात्र छ भने हामी के भन्छौँ त्यसलाई? एक्सटिङ्क्ट इन वाइल्ड भनेर चाहिँ भन्ने गर्छ। हुन्छ साथीहरू, आज हामीले तपाईँलाई सोधिएको 30वटा प्रश्नहरूको सही उत्तर खोज्ने जमर्को गरौँ। आशा छ हजुरहरूले सबैले 30वटा प्रश्नहरूको उत्तर मिलाउनु भयो होला र तपाईँहरूलाई यो क्लासले फाइदा गर्यो होला। हुन्छ, यी र यस्ता भिडियोको लागि यस युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। धन्यवाद।